कालेबुङ रेली रोड निवासी शिखा प्रसादको खरसाङमा दुखद मृत्यु भएको घटनालाई लिएर 3 दिनदेखि यता माइती पक्षले न्यायको निम्ति गुहार लगाइरहेका छन् भने आज कालेबुङका नागरिक समाज अनि अघि आएर परिवारको साथ खडा भएको छ। यसै क्रममा आज सहरका विभिन्न तह र तब्काका मानिसहरूले एउटा विराट र्‍याली निकाले। र्‍यालीमा सामेल हुने मानिसहरूले मृतक शिखा प्रसादलाई उसका ससुराली पक्षले घात प्रतिघात गर्दै पारिवारिक प्रताडना दिएर हत्या गरेको ठहर गर्दै दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरेका छन्। विभिन्न राजनीतिक पार्टी, सङ्घ सङ्गठन, व्यापारिक प्रतिष्ठान लगायत समाजका हर वर्गका मानिसहरूले हातमा क्यान्डल बालेर जस्टिस फर शिखा लेखिएका प्लेकार्डहरू बोकेर न्याय मागिरहेका थिए। उल्लेखनीय छ, कालेबुङ रेली रोड निवासी पिता दिलीप प्रसाद अनि माता मिना देवीको पुत्री शिखा प्रसादको विवाह 2 वर्ष अघि खरसाङ निवासी रोशन गुप्तासँग भएको थियो। खरसाङ निवासी जयप्रकाश गुप्ता अनि पूर्णिमा देवीका पुत्र रोशन गुप्ताले आफू सिक्किम मणिपालमा इन्जिनियरको नोकरी गर्छु भनी बताएका शिखाको परिवार पक्षले बताएको छ। मृतक शिखाका परिवारको आरोप छ कि विगत केही दिनदेखि शिखाले ससुरालीबाट आफूलाई प्रताडना दिइरहेको साथै पैसा मागिरहेको गुनासो फोन मार्फत गरेकी थिइन्। यसै क्रममा गत 27 अप्रेलका दिन अचानक शिखालाई साह्रो भएर सिलगढीको एउटा निजी नर्सिङ होममा लगिएको खबर आएपछि यता कालेबुङबाट शिखाका दाजु तथा माइतीहरू उक्त नर्सिङ होम पुग्दा शिखाको लास अस्पताल बाहिरै एम्बुलेन्समा रहेको थियो भनी गुनासो गर्दै यसैले शिखालाई ससुराली पक्षबाट प्रताडना दिएर अन्त्यमा हत्या गरिएको उनीहरूको आरोप छ। यस विषयमा मृतकका परिवार पक्षबाट खरसाङ थानामा प्राथमिकी पनि दर्ता गरिएको छ। रेली रोडका धेरै पुराना व्यवसायी परिवारकी चेलीमाथि यसरी अमानवीय व्यवहार गरिएको ठहर गर्दै सारा कालेबुङवासी उक्त पीडित परिवारको साथमा अघि आएको छ। पीडित परिवारको पक्षमा अनि दोषीहरू विरुद्ध कडा सजाय दिनुपर्ने मागमा आज कालेबुङवासीले एकता अनि एकजुटता देखाउँदै मुलुकको कानुनले सही न्याय दिनुपर्छ भनी माग गरेका छन्।
यो जुन चाहिँ तपाईँको कान्छी बहिनीको शिखाको यो जुन चाहिँ घटना घटेकोमा यो तपाईँ सरकार समक्ष के आह्वान गर्नुहुन्छ?
हजुर?
के आह्वान गर्नुहुन्छ?
म जस्टिस चाहिन्छ, जस्टिस चाहिन्छ। जो मान्छेको हातमा मैले मेरो बहिनी सुम्पेँ, मेरो आमा बाउले जो मान्छेलाई विश्वास गरेर बहिनी सुम्प्यो, त्यो मान्छेले कसरी यस्तो गर्यो? त्यो मलाई जस्टिस चाहिन्छ। मेरो सबै घर परिवारले एउटै भन्छ, जस्टिस चाहिन्छ।
यो कहिले भएको घटना हो? विशेष कहिले थाहा पाउनुभयो?
यो हामीलाई खबर आयो, म क्यालकाटामा थिएँ, मेरो प्यारेन्ट्सलाई खबर आयो यो 27 तारिकको दिन।
मम्मी, 27 तारिकको दिन फोन आएको थियो होइन?
27 तारिकको दिन फोन आयो घरमा 3 बजीको बेलुका, तपाईँको छोरीको अवस्था ठिक छैन, तपाईँहरू आउनुहोस्, कालिम्पोङदेखि सिलगढी आउनुहोस्, हामी सिलगढी लिएर जाँदैछ भनेर। उनीहरू सिलगढी लिएर निस्किसक्नु भएको थियो। मेरो पापाले सुन्नु बित्तिकै त्यति बेलै निस्किनु भयो सिलगढीको लागि। आमाले सुन्नुभयो, आमा पनि म पनि जान्छु भनेर आमा पनि निस्किनु भयो। दाजुले गाडी निकालेर आमा र पापालाई लिएर निस्किनु भयो। बाटोमा उनीहरू आधी बाटो पुग्दा फेरि फोन आयो, तपाईँहरू कहाँ पुग्नुभयो, छिटो आउनुहोस्। उनीहरू भन्नुभयो, हामी आउँदैछ, आधी बाटो पुगिसकेको छ, हामी छिटै आइपुग्छ। उनीहरू त्यहाँ पुग्दा नपुग्दा, त्यहाँ पुग्दा फेरि उनीहरूले सोधखोज गर्यो सबै हस्पिटलहरूमा, कहीँ पनि केही देखेन। बहिनीको बडी पार्किङ लटमा राखिराखेको थियो अरे, त्यतिकै त्यतिकै पार्किङ लटमा कोही थिएन, उनीहरूको फ्यामिली मेम्बर कोही थिएन त्यहाँ। मेरो बहिनी त्यत्तिकै पार्किङ लटमा।
बिहा भएको कति वर्ष भएको?
2 वर्ष भएको थियो बिहा भएको।
बहिनीको उमेर कति वर्ष भयो?
बहिनीको उमेर 29 वर्ष।
29 वर्ष भएको है। उसले केही, तपाईँहरूले जुन चाहिँ यो घटना भयो, तपाईँहरूलाई के लाग्छ, यो साँच्चै नै यो उहाँहरूले यस्तो अत्याचार गरेको नै, अत्याचार गरे यस्तो?
उसको जस्तो बडीमा जुन चाहिँ त्यो नेकमा दागीहरू छ, त्यो हेर्दाखेरि हामी एकदम यस मर्डर नै, अब पोस्टमार्टमको रिपोर्टले के बताउँछ, तर अहिले हामी त्यो एकर्डिङ टु उसको बडीको मार्कहरूले हामी
पोस्टमार्टम त भयो, रिपोर्ट पाउनु भएको छैन?
रिपोर्ट आएको छैन।
अच्छा, यो तपाईँहरूको यो जुन चाहिँ घटना भयो नि, सर्वप्रथम तपाईँहरूले खबर कसरी पाउनुभयो घरकोले चाहिँ?
उनीहरूले फोन गर्यो कि तपाईँहरूको छोरी सिरियस छ, हामी हस्पिटल लिएर जाँदैछौँ सिलगढी, एकदम तपाईँको छोरीको कन्डिसन ठिक छैन, तपाईँहरू आउनुहोस्।
बिमार थियो?
बिमारी थिएन, केही थिएन, ग्यास भयो। उनीहरूले फोन गर्यो कि ग्यास भएको छ, ग्यास भएर चाहिँ पुरा अवस्था ठिक छैन, हामी सिलगढी लाँदैछ, तपाईँहरू पनि छिटो आउनुहोस्।
अच्छा, यो जुन चाहिँ अस्ति अन्तिम दिन कालिम्पोङमा पनि आएको कहिले थियो तपाईँको बहिनी?
बहिनी कालिम्पोङबाट गएको नै अहिले 4 महिना भएको छ। बहिनी कालिम्पोङमा नै थियो 6 महिनादेखि, आमा घरैमा थियो, माइतमै थियो। अहिले भर्खर 4 महिना भएको थियो गएको।
4 महिना बाद चाहिँ यो घटना, 4 महिना बाद चाहिँ यो घटना घटेको।
4 महिनै भएको थियो।
बिचमा फोनहरू?
बिचमा फोनहरू गर्थ्यो बहिनीले, राम्रै नर्मल फोन गर्थ्यो। त्यस्तो फोनमा पनि केही यस्तो भन्थेन कि मेरो घरमा नर्मल टर्चर, जुन चाहिँ फ्यामिली टर्चर हुन्छ, त्यही मेरो नन्दहरूले मलाई यस्तो भन्छ, मेरो सासूले यस्तो गर्छ। हामीले सोच्थ्यौँ घरको सानो सानो म्याटर हो, त्यो हामी पनि बहिनीलाई सम्झाउँथ्यौँ, बहिनी हेर तेरो बिहा भएको, तैँले अलिअलि म्याटर सल्भ गर्नुपर्छ, यस्तो अलिअलि तैँले सहनुपर्छ। हामीले के थाहा थियो कि बहिनी नै लिइहाल्छ यिनीहरूले मेरो।
नानीहरू केही छ?
नानीहरू केही छैन।
त्यो उसको त्यो हस्बेन्डको नाम के हो?
रोशन।
रोशन। विशेष तपाईँहरूले चाहिँ कसलाई कोट गर्नुहुन्छ यो जुन चाहिँ घटना घट्यो?
हस्बेन्डलाई नै, जिम्मा त उसकै थियो नि त, उसको जिम्मामा हामीले दिएको थियो। उसको जिम्मामा जब दिएपछि उसले जिम्मा किन लिनु सकेन, उसले किन केयर गर्नु सकेन? कसैले पनि त हस्बेन्डलाई त दोष दिन्छ।
उसको पुरा नाम के हो?
रोशन प्रसाद।
उसको पिता, आमा, बाउ र आमाको नाम के हो?
मम्मी, उसको फादरको नाम के हो?
जयप्रकाश, जयप्रकाश प्रसाद। आमाको नाम पूर्णिमा प्रसाद।
ल, ल।
दुईजना बहिनीहरू छ उसको, एउटाको नाम, सानोको नाम रिना, ठुलोको नाम उयो, के रिना, सानोको नाम रिङ्कु। अन्त एउटा काका छ, उसको नाम हो देवप्रकाश, देवप्रकाश प्रसाद। जम्मा यिनीहरू छजना थियो त्यो फ्यामिलीमा। त्यो छवैजनाले मिलेर मेरो छोरीलाई गलामा रस्सीको फन्दा लाएर पछाडिबाट तानेर मारेको छ मेरो छोरीलाई। मेरो छोरी कमजोर दिलको थिएन, ऊ बहुत मजबुत दिलको थियो, बहुत सिधा सादा थियो। ऊ सबसँग एकदम कसैलाई पनि सोध्नु, सबसँग मिलेर बस्ने खालको थियो ऊ। झैँ झगडा केही थिएन। पढालेखा एमए गरेको, बिटी गरेको, टिचिङ गर्थ्यो इङ्ग्लिस स्कुलमा। राम्रो घर, राम्रो फ्यामिली हामीले सम्झ्यो। मिठो बोलीमा, चिप्लो बोलीमा हामीले उसको ब्याकग्राउन्ड हेर्नु सकेन उसको ससुरालवालाहरूको। हामीले ज्वाइँलाई हेऱ्यो, इन्जिनियर हो भन्यो। अब हामीलाई थाहा छैन रियलमा भन्यो कि ढाँटेर भन्यो, मणिपालमा इन्जिनियर छ भन्यो। हामीले केटा हेऱ्यो, केटा राम्रै लाग्यो, केटी लायककै लाग्यो। अब हामीले मन परायो होइन। फ्यामिली पनि सानो, एउटै छोरा, दुईजना बहिनी, सासू ससुरा, सानो फ्यामिली भनेर हामीले छोरी दियो, बिहा गर्यो। छोरी राम्रै, 5 लाखको गर गहना, 5 लाख दहेज, सबै फर्निचर, यो मसिनरी चिजहरू डाङडुङ दियो हामीले, सबै दिएर पठायो उसलाई। धुमधामले बिहा गर्यो डल्लै कालिम्पोङले।
तिमीहरूकोबाट बिचमा केही डिमान्डहरू थियो?
पहिला चाहिँ केही डिमान्ड गर्थेन, तर बादमा चाहिँ मतलब भन्थ्यो छोरीले कि मम्मी पैसाहरू माग्दैछ यिनीहरूले भनेर हो। यो 10 दिन अगाडिदेखि चाहिँ त्यसले त्यस्तो भन्नु थालेको थियो, मम्मी यिनीहरूले जान मै त। यो बिचमा चाहिँ मेरो ज्वाइँले जब गर्थ्यो गर्थेन, तर उसले गर्छु भन्थ्यो हामीलाई हो। हामी हेर्नु त गएनौँ, अन्त हामीलाई हो, हामी हेर्नु त गएनौँ। अन्त बिचमा चाहिँ उसले जब छोडेर घरमै बस्नु, यो 4-5 महिनादेखि चाहिँ घरमै थन्केको थियो, घरमै बस्थ्यो। किन बाबु, किन जबमा नगएको भन्दाखेरि म अर्को जब खोज्दैछु भन्थ्यो, तर घरमै बस्थ्यो। अन्त यता 10 दिनदेखि चाहिँ छोरीले मम्मी यिनीहरूले पैसा माग्दैछ, पैसा माग्दैछ भन्थ्यो। अन्त बाबु किन भन्दा मलाई पैसा ले कि ले भन्छ, मलाई पैसा, तँलाई केही अप्ठ्यारो छ छोरी भन्दा होइन मलाई केही अप्ठ्यारो छैन मम्मी, म ठिक। कहिले उसले आफ्नो प्रब्लम बताएन मलाई।
छनक केही दिएन?
कहिले छनक्कै दिएन उसले। उसले जति बेला मम्मी म आउँछु भन्थ्यो, म मेरो छोरा छ, मेरो सुरज प्रसाद छोरा छ, उसलाई गाडी लिएर पठाउँथ्यो, बोलाउँथ्यो, उनीहरूले पनि पठाइदिन्थ्यो, राख्थ्यो आफ्नो छेउमा, मजाले बस्थ्यो, सब दिदीबहिनीसँग मिलेर बस्थ्यो ओस्थ्यो, बसेर फेरि उनीहरू आउँथ्यो। मलाई के थाहा उनीहरूको मनमा के छ के छैन, लान्थ्यो। यसरी नै 2 वर्षको बिचमा तिन चार ताली ओहोरदोहोर गर्यो मेरो छोरीले। लास्ट यो आएको थियो, लास्ट आएको यो 4 महिना भयो उसलाई आयो, आयो बसेको थियो, 4 महिना भयो ऊ गएको ससुराली। राम्रै उसको घरको डल्लै फ्यामिली आएर मेरो छोरीलाई लग्यो। 6 महिना राखेँ मैले मेरो छोरी।
तपाईँहरूसँग उनीहरूको सम्बन्ध कस्तो थियो?
राम्रै बोल्थ्यो, एकदम राम्रै बोल्थ्यो, चिप्लाउँदै बोल्थ्यो। उसको ससुराले भनेको मलाई, उसको बाउलाई, तपाईँ बिहा हुनु अगाडि चाहिँ भनेको कि तपाईँको छोरी मेरो घरमा गयो भने 6 महिना बस्यो भने माइत भुलिन्छ भनेको उनीहरूले दुनियाँ भुलाइदियो, मेरो छोरीको दुनियाँ भुलाइदियो, दुनियाँ भुलाइदियो।
सुन्नुहोस् न, यो जुन यो काण्डपछि यो त पुलिस केस त भयो।
पुलिस केसै हो यो।
अहिले फिलहाल के गर्दैछ पुलिसले? केही तपाईँहरू समक्ष के यस्तो कुराहरू राख्यो कि उताको फ्यामिलीलाई एरेस्ट गर्यो, के गर्यो?
खरसाङमा चाहिँ अरेस्ट गरेको छ भनेर मतलब हामीले फोनमा मात्रै चाल पायौँ, तर मैले चाहिँ आँखाले देखेको छुइनँ, किनभने मलाई त अहिले 3 दिनदेखि होसै थिएन, म त बेहोसीको हालतमा थिएँ। अहिले बल्ल बल्ल मेरो यो ठुलो छोरी हो, उसले आएर।
माग के चाहनुहुन्छ?
हामी चाहिँ जस्टिस चाहिन्छै चाहिन्छ, मेरो छोरीलाई न्याय चाहिन्छै चाहिन्छ। मेरो छोरीको बादमा अरूको छोरीहरू पनि छ पछाडि पछाडि, ऊ सबै छोरीहरूलाई न्याय चाहिन्छ।
न्याय कस्तो होस् भन्ने चाहनुहुन्छ?
न्याय भनेको अब त्यही जस्तो पनि हो भने ससुरालमा टर्चर नहोस्, एकदमै न्याय चाहिन्छ। उनीहरू आफ्नो खुट्टामा उभ्नु पाओस् ससुरालीमा गएर। पढालेखा छ हाम्रो छोरीहरू, अनपढ कोही छैन अहिलेको जमानामा। ससुरालीमा गएर तिनीहरूलाई खाना पकाएर दबाएर टर्चर गरेर खाना नदिएर राख्नु नपाऊ, त्यसलाई तिनीहरूलाई फ्री देऊस्, फ्रिडम देऊस्। उनीहरूले ससुराली पनि हेर्छ, आफ्नो सासू ससुरालाई पनि हेर्छ, आफ्नो खुट्टामा उभिएर जब पनि गर्छ, आफ्नो खुट्टामा उभ्छ। मेरो छोरी पनि एमए गरेको, तर त्यसलाई घरदेखि निस्किनु दिन्थेन, जब गर्छु भन्दा गर्नु दिन्थेन। किचनमा पनि एक्लै छोड्थ्यो त्यसलाई, भन्थ्यो तर भन्थ्यो, तर मम्मी म ठिकै छु मात्रै भन्थ्यो। मलाई जहिले पनि म छोरी कस्तो छ, म ठिकै छु भन्थ्यो, तर म आउँछु भन्दाखेरि म पठाइदिन्थेँ छोरालाई, लिएर आइहाल्थ्यो मेरो छोरा। लास्ट चाहिँ 6 महिना मैले आफ्नो छेउमा राखेँ। 6 महिना बादमा चाहिँ एक गाडी उनीहरू आयो, सासू ससुरा दुईजनै, नन्दा बुढा सब आएर मेरो छोरीलाई लग्यो, राम्रैसँग लग्यो, राम्रोसँग लग्यो। त्यहाँदेखि जाँदा यो खबर आयो कि अब छैन मेरो छोरी। त्यो दिन म 27 तारिकको दिन एउटा बिहाको उयसमा गएको थिएँ, फङ्सनमा। त्यो बिहाको फङ्सनमा मलाई 2:30 2:45 बजी फोन आयो।
आमाको भड्काएर
2:30-3 बजे त्यो फङ्सनमा फोन आयो। त्यसको सानो नन्दाको, रुङ्कीको, रुङ्की नाम छ त्यो, भयङ्कर डेन्जर छ त्यो नन्दा चाहिँ, एकदम खत्तम बेहोराको छ। त्यसले फोन गर्यो, आन्टी, च्याठिँदै फोन गर्यो, आन्टी तपाईँ कहाँ हुनुहुन्छ अरे। किन बाबु, मलाई के थाहा त्यहाँ के भएको छ, किन बाबु भनेको त, तपाईँ छिट्टो आउनुहोस्, तपाईँको छोरीको हालत सिरियस छ, हामी सिलगढी लाँदैछ भन्यो। म त्यो फङ्सनबाट मेरो देउरानीलाई तान्दै लिएर घरमा लड्दै पड्दै आएँ, घरभित्र पनि पसिनँ। म आफ्नो हस्बेन्डलाई लिएर छोरालाई गाडी निकाल्नु त्यति बेला बाटोमा निस्केँ। त्यो उसको टिस्टाको पुल पार गर्दा गर्दा फेरि फोन आयो, तपाईँहरू कहाँ पुग्यो भनेर। मैले नन्दाकै फोन आयो, तपाईँहरू कहाँ पुग्यो भनेर। मैले सोधेँ, कस्तो छ मेरो छोरी भन्दा, बेहोस छ भन्दा, सास चल्दैछ भन्दा, अँ सास चल्दैछ भन्यो। सास त्यति बेला 3:30 हुँदै थियो, सास चल्दैछ भन्यो। तर मेरो छोरी 1 बजी नै खतम पारिसकेको थियो तिनीहरूले। तिनीहरूले झुट बोली बोली सास चल्दैछ भनेर हामीलाई बार बार फोन गर्यो, खालि सिरियस छ, सास चल्दैछ भन्यो। उनीहरू निवेदितामा गएर फल्स रिपोर्ट बनाउनु खोज्यो, हेरिटेजमा गएर मेरो छोरीलाई एम्बुलेन्समा बाहिर खोज्यो, हेरिटेजमा गएर मेरो छोरीलाई एम्बुलेन्समा बाहिरै माग्ने थाङ्ने जस्तै छोडेर आफूहरू भागिदियो। कसैले रिपोर्ट बनाइदिएन। म त्यहाँ रुई रुई लडेर मर्दैछु।
अच्छा, अच्छा, तपाईँको यो अब आज है यहाँ सबैजनाले यसको न्यायको लागि तपाईँहरूलाई सहयोग पुऱ्याइरहेछ है।
हजुर।
हामीलाई पनि दुःख लागेको छ हाम्रो कालिम्पोङको छोरी है।
हजुर।
र यो अब आज यो मिडियाद्वारा तपाईँले यो एडमिनिस्ट्रेसनलाई के माग गर्नुहुन्छ, के भन्नुहुन्छ विशेष?
मेरो माग यही छ, मेरो छोरीलाई न्याय चाहिन्छै चाहिन्छ। जबसम्म न्याय पाउँदैन म चिच्याइ नै रहन्छु, चिच्याइ नै रहन्छु, चिच्याइ नै रहन्छु। मेरो छोरीको पछाडि यो सब छोरीहरू छ, सबैले न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ।
मम्मी, यस्तो गरेन।
न्याय पाउनै पर्छ। होइन, म ठिक छु बाबु, म ठिक छु, म एकदम ठिक छु।
प्रियङ्का।
मेरो त्यस्तो गुणवान छोरी गएको छ। मेरो कोहीसँग पनि कहिले पनि कराएर नबोल्ने छोरी, कहिले एक्लै घरदेखि बाहिर खुट्टा राख्दैन। कहीँ जानु पर्यो भने दिदी बहिनी आमा जाउँ भन्थ्यो।
शङ्कर भैया।
कसैलाई पनि सोध्नुहोस्, कहिले एक्लै फ्याली जस्तै बाहिर हिँडेन त्यो। त्यस्तो छोरीलाई तिनीहरूले मारिदियो। घाँटीमा मैले हेरेँ मेरो छोरीको बडी, घाँटीमा, नाकमा, कानमा, नाकधरिको सुन खोलेको थियो तिनीहरूले। टिकाधरि थिएन, घाँटीमा च्याप्पै रस्सीको डोरी पछाडिबाट तानेको थियो तिनीहरूले। मेरो छोरीको मर्डर गरेको छ त्यो।
म दिइहाल्छु भोलि।
सबैले मिलेर, सबैजनाले मिलेर मर्डर गरेको छ। तिनीहरूलाई फाँसी हुनैपर्छ, फाँसी हुनैपर्छ मेरो छोरीको मर्डर गर्नेको।